पूजा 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 पूजा, हेत्तेरिका कटेर गई गई नि। बोलाउँदा बोलाउँदा झन्डै सास गयो। फक, तँलाई कहाँ भेट्नुपर्छ मलाई थाहा छ।
ओखरे बा, लग्न के भयो तपाईँलाई? ओखरे बा उठ्नु ल।
पूजा, मेरी पूजा, तिमी आयौ मलाई भेट्न
कस्तो हत्याउनु भएको, म त डरले झन्डै मरेँ नि।
हो? अनि मलाई तिम्रो त्यो स्कुटीमा चढाउँदिन?
अनि धनी पूर्जा चाहिँ मेरो नाममा गरिदिनु।
भइहाल्छ नि। पूजा,
ल हेर, त्यसरी चढ्छन् पो स्कुटीमा, तपाईँ लड्नु हुने रहेछ।
कसरी चढ्नु त?
लु अगाडि आउनु तपाईँ, म मेरो ओखरे बालाई अगाडि राखेर लान्छु।
अगाडि नै आउनु।
आउनु। लु बस्नु। भयो?
भयो।
एकछिन है त, चाबी अन गर्छु है। ऐनामा समाउनु ल।
तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री। तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री।
आइया, होइन, दिउँसै पो सपना देख्न थाले त। यो पूजाले मलाई के साह्रो सताएको हो। यो धनी पूर्जा चाहिँ मैले कहाँबाट हात पार्नु? भ्याकुललाई त जसरी पनि फकाउनै पर्ने भयो।
अरे राधिका, तिमी त साह्रै खुसी देखिन्छौ नि आज।
होइन, दिनलाई पनि रात देख्न थाल्यौ।
मैले तिमीलाई आँखाले होइन मनले हेरेको।
मनको दृष्टि कमजोर रहेछ तिम्रो, मनमा चस्मा लगाएर हेर।
गधे पर दिल लगी त परी क्या चिज है।
के रे, तिमीले मलाई गधी भनेको?
होइन, कविता भनेको म।
यस्तो पनि कविता हुन्छ?
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ भन्ने गीत हुन्छ भने मेरो यो कविता कसरी हुँदैन? उतापट्टि काँडाघारी फुल चाहिँ मलाई, कलकल बग्ने जरुवाको मूल चाहिँ मलाई।
तिमी तर्न सक्छौ भने जङ्गा रहने तर, होइन भने खुत्रुकै यहीँ नै मर।
तिमी किन मलाई भन्छौ यहीँ मर, जान्छौ भने साइकल चढ, नत्र गएँ घर।
अहिलेको जमानामा पनि के को साइकल नि, कार, मर्सिडिज, BMW हुँदा हुँदै तिम्रो साइकल चढ्ने?
ठुक्क प्रेममा बाधक साइकल।
तपाईँ चाहिँ यहाँ कताबाट मामा? म त खोज्दा खोज्दा फाकाइ आँटिसकेँ।
म फाकुन आँटेपछि कसले देख्ने कि किन्ने हुँ? किन खोजिया नि मलाई, किन?
काम त कति छ कति छ मामा, तपाईँलाई अहिले म भनिहाल्छु नि।
त्यसो भने जाउँ, उतै तलै गएर कुराकानी गर्नुपर्छ। लु जाउँ।
तलै जानेर यतैबाट आएको मामा, होइन गाह्रो पो छ क्या। होइन मामा, म एउटा कुरा बुझिनँ भनेको क्या।
के कुरो कि किन्ने हुँ?
अनि त्यो डाँडामा तपाईँलाई चाहिँ के को फेट फेरि पऱ्यो नि झ्याम झ्यामी?
के को भन्नु नि, एउटा केटीले मलाई नजानिदो तरिकाले जाना जानी धोका दिने कि किन्ने हुँ?
ए के अरे के अरे, कसले कसरी धोका दियो अरे झ्याम झ्यामी विदेशी मामा?
कसले हुनु नि, ब्याकुलीले मलाई टिप लभ गरेर टिप धोका दिएर गयो नि, कि किन्ने
दोबाटेको जिएफ नै हो नि त त्यो। सेकेन्ड ह्यान्ड चिजमा आँखा लगाएपछि यसरी नै धोका पाइन्छ क्या झ्याम झ्यामी मामा।
उहाँ नयाँ संविधानमा केटीले पनि दुई तिनवटा श्रीमान राख्न पाउनुपर्छ भनेर मसौदा सुझाव लेखेको छु भन्थे। मान्छे त उदारै छ जस्तो लागेको थियो, कि किन्ने?
लु मैले कुरा बुझेँ, मान्छे चाहिँ उधारै हो, कारोबार चाहिँ नगद गरी क्या हो?
नगद त लगी लगी आफ्नो त मुटु पनि छिया छिया बनाएर उधारै नै लग्यो नि, कि किन्ने?
आमामामामा, भनेपछि तपाईँको मुटु त लात्ता लुत्तो झात्ता जुत्तो फात्ता फुत्तो बनाएर ज्याम ज्यामी आगो बालेर गएछ नि त।
कहाँ आगो मात्रै लाग्नु, यहाँ त मुटु जलेर पुरै खरानी नै बने, त्यही खरानीको टिका लाएर हिँड्ने बेला भइसक्यो, कि किन्ने? आफूले राम्रो मान्छे भनेर चाहिँ लगानी गरेको लिपुलेको सम्झौता जस्तै भयो, कि किन्ने? होइन के भयो, के को होइन, के को घुँडो घुँडो, कि किन्ने?
ए भनेपछि दोबाटेले तपाईँकै नाकको डिलमा गुडुक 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 घोडा कुदायो होइन त?
के को नाकको डिलमा मात्रै हुनु, टाउकाको टुप्पीसम्म कुदायो नि, कि किन्ने? सुन्दैछु त्यो यतै कतै आएको छ अरे घुम्न, त्यसलाई लगेर त्यो क्रसरमा नपेली हुँदैन, कि किन्ने?
ओए किन बोलाएको मलाई यहाँ? आफू त बाठो मान्छे, झन्डैमा बितायो मलाई क्रसरले।
पत्रकारले म खोजेको खोजै छ।
अब यही चुरेको बारेमा सोध्न त होला नि तिनीहरूले मलाई खोजे। तर हेर्नुहोस्, तपाईँ नडराउनुहोस्, हामीले यहाँको धन्दा चाहिँ खोतल खातल भित्री दायाँ बायाँ पत्रा पत्रा निकाल्यो भने काम चाहिँ गर्नुपर्छ। म उन्जेल तपाईँ नडराउनुहोस्। तिनीहरूलाई अहिले के भन्नुपर्ने म भनौँला।
चुरेमै ढुङ्गा हुन्छ, तर सरकार चाहिँ तल गाउँमा ठेक्का लाउँछ, तर यो चाहिँ उल्टो भयो। यो कुरा चाहिँ राख्नु पर्यो।
आफू त पाठो मान्छे, यो नेपालमा सुल्टो काम गर्यो भने चर्चै पाइँदैन, त्यही भएर उल्टो काम गरे होला। त्यही पनि म त्यो मन्त्री को रहेछ गाउँमा ठेक्का लाउने त्यसलाई सम्झाउला। अहिले चाहिँ जाउँ पत्रकार भाइतिर।
लु त
लु जाउँ।
यो मरण च्यासेलाई सोध्नु पर्यो मेरो भिनाजुको घर, यसलाई थाहा छ कि? मरण च्यासे, मेरो भिनाजुको घर कहाँ त?
लु राम्रो, त्यो दोबाटे गाविसमा मान्छेबाट माइनस भएको नमुना कहाँबाट आइपुग्यो? फेरि मलाई मरण च्यासे भन्छ। तेरो भिनाजु घर मलाई के थाहा?
तँलाई मेरो भिनाजुको घर थाहा त थपक्क भन्, नभए तेरो कपाल दगतेर यही पैनीमा गालिदिन्छु नि फेरि।
लु राम्रो, के तैँले मसँग न्यु खोजेको हो?
त मैले तँसँग निउ खोजेको होइन, मेरो भिनाजुको घर खोजेको।
मलाई थाहा छैन तेरो भिनाजुको घर, थाहा छैन मलाई।
तँलाई थाहा त भनेको थाहा त के थाहा त भन्दै तँ।
सबैले यो गाउँमा मलाई कुट्थे, आज चाहिँ यसलाई म कुट्नु पर्यो।
हो हो
आजसम्म मलाई सबैले कुट्थे, अहिले पनि मान्छे कुट्ने भएँ। बापरे, सबैले मान्छे कुट्ने भएँ। लु राम्रो।
खै खै कहाँ छन् पत्रकारहरू?
ऊ यहाँ छन्।
ए
अघि मैले पत्रकार कुरा सुने बित्तिकै मलाई चाहिँ हानिदिउँ हानिदिउँ लागेको थियो।
हानिदिने कुरो नगरौँ अहिले। अब यिनीहरूले कस्तो खालको कुरो गर्छन् होइन, हान्ने खालको कुरो गऱ्यो भने हान्ने होइन क्या। यो क्रसर उनीहरूको जम्मै गिटी जति ल्याएर खालको भनेर यिनीहरूलाई राम्रो कुरो गऱ्यो भने त सम्मान गर्नुपर्छ। ल के क्वेसन सोध्नु छ सोधिहाल्ने, मलाई हतार छ, म फेरि उद्योग बन्द हुन्छ।
श्यामसुन्दरजी झर्नुहोस्, मान्छे आइसके।
हाँ, आगे आगे झर्नु का छ नीचे। अरे यार क्या बात, धोतरले डिस्टर्ब कर दिया हालेको छ यार। एक मिनटमा झर्दैछु यार। ए, धोती धोतर धोतर यार, धोतर अल्छी हाले यार। अरे बाप रे,
पुच्छर लामो भयो श्यामसुन्दरजी, अलिक छोट्याएर ल्याउँ।
अरे यार धोतर अड्की हालेको छ यार, धोतरले हर टाइम डिस्टर्ब दिइहाल्छ यार। म आइहालेको छु यार। हाँ बोलो।
लु लु लु, के हो क्वेसन छिटो सोध्ने, आफूलाई हतार छ।
हाँ आगे आगे बढ्नुको छ पत्रकारज्यू।
हुन्छ हुन्छ।
अनि नि दोबाटे प्रमुखज्यू, बहुधार्मिक देश भनेर सहमति पनि गर्ने अनि राष्ट्रिय जनावर गाई पनि राख्ने, यस्तो हुनसक्छ र?
आफू त बाठो मान्छे, राष्ट्रिय जनावर गाई राख्दैपछि हिन्दू राज्य हाम्रो भनेर माग गर्ने साथीहरू खुसी हुन्छन् भनेर ट्रिक लगाएको ट्रिक।
मलाई यो जो छ नि बात पुरा ट्रिक लगाइलिएको जस्तो लागिहालेको छ। एउटा पार्टीको जो चिनाव चिन्ह छ न उसलाई राष्ट्रिय जनावर बनाइलिहाल्ने अनि हामी जस्तो पार्टीको अपमान गरिहाल्ने, यस्तालाई त आगे आगे गर्नुको छ।
आफू त बाठो मान्छे, उतापट्टि बोको हरामले मुस्लिमको कुरो उठाएर दिमाग खराब गरिरहेछन्, यताका पार्टी हरामहरूले चाहिँ गाईको कुरो उठाएर मेरो निन्द्रा चाहिँ हराम गरिरहेछन् भन्ने हाम्रो पार्टीको ठहर छ। आफू त बाठो मान्छे।
होइन पत्रकारजी, तपाईँ त हामीहरूलाई प्रश्न पनि सोधिहाल्नुहुन्न त, तपाईँहरूले हामीलाई यहाँ पनि अपहेलना गरिहाल्ने, यस्तै गरिहाल्नु भयो नि तपाईँमाथि पनि आगे आगे गर्नुको छ।
त्यस्तो होइन, तपाईँलाई प्रश्न नसोधे पनि तपाईँले जवाफ दिइरहनु भएको छ, अनि किन प्रश्न सोध्नु पर्यो? तर तपाईँलाई प्रश्न सोध्छु, पालो आउँदैछ नि त। त्यो सीमा र प्रान्तको नाम नतोकिकन संविधान जारी गर्दा पछि झन् समस्या हुँदैन र?
वही बात त गरिलिहालेको, जो पछि आउने संविधान छ न ओ हाम्रो नामको प्रान्त आउँछ कि आउँदैन भनेर त्यसैको लागि यो आन्दोलन गरिलिहालेको। आगे आगे बढ्नुको छ आन्दोलन।
आफू त बाठो मान्छे श्याम सुन्दरजी, के हो कुरा? यस्तो आन्दोलनको कुरा छोडिदिनुहोस्। हेर्नुहोस्, अहिले नै प्रान्तको सीमा तोक्दाखेरि तपाईँको घर चाहिँ अर्को प्रान्तमा, तपाईँको आँगन चाहिँ अर्कै प्रान्तमा, अनि गोठ अर्को प्रान्तमा, टोयलेट अर्को प्रान्तमा पऱ्यो भने बिजोग हुँदैन। कसैले आफ्नो राज्य बनाउन तुलसीको मोठ, मन्दिर, मस्जिद, चर्च, गुम्बा ठोक्दैमा कसैको आफ्नो राज्य हुँदैन, यो कुरो ख्याल रहोस्।
सुँगुरलाई सुट लाउँदैमा हात्ती हुँदैन, यो पनि कुरा ख्याल गर्नुहोस्।
ल, केही कुराहरू सोध्नु छ भने क्रसरमा आउने, हामी व्यस्त मान्छे हौँ, तपाईँहरू त फुर्सदिलो मान्छे होइन। जाउँ हिँडौँ।
होइन मामा, यो दोबाटेलाई त भेटिँदैन त, कहाँ गयो?
यहाँ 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 होला लुकेको, हेरौँ न के के
यता लुकेको होइन, के गरौँ मामा? ए मामा, पहिरो गइरहेको छ यहाँबाट त, डर मर्दछ। जानु त पर्यो मामा, जसरी पनि जानुपर्छ। लु जाऊ जाऊ, अगाडि जानु।
अगाडि जानु तपाईँ, अगाडि।
लु लु लु, अब हेर्न त जानै पर्यो, जानु पर्यो।
ए किन पखु पखु पखु, एकछिन एकछिन, के
नडराइकन आउनु। खोइ त हौ मामा,
खोइ कहाँ छ त्यसलाई आज खोजेर नि यहाँ छ कि हेरौँ न।
होइन कतै छैन त मामा,
यहाँ पनि छैन।
यसले त लास्टै दुःख दियो भने।
यहाँ होला। आज यसलाई खोजेर भेटेर यसको टाउका टेकेर बैठकमा हान्नुपर्छ।
हेलो पूजा, तिमी त मेरो जिन्दगीमा बिहान बेलुका दायाँ बायाँ सपनीमा विपनीमा आएर जिन्दगी नै धुजा धुजा बनाइदिन आँट्यौ। मैले तिम्रो नाम धनी पूर्जामा लेखिदिने कन्फर्म गरिसकेँ। तिम्रो नाम धनी पूर्जामा लेखिदिएर म जहिले आरती उतारिरहन्छु। तिमी कहाँ छौ? केराबारीको लप्ची डाँडामा भेट्न आऊ न। आउँछौ? ल त एकचोटि माया गर न। माया नगर्ने रे, माया नगर्ने भए मै माया गर्छु तिमीलाई।
ए तिमी आइपुग्यौ? अनि दानवीरले चाहिँ के दियो नि यसपालि?
यो पक्ड, यो अनुहार पुछ, तिमी अनुहार पुछ।
दानवीरले दिएको यो के हो? यसले अनुहार पुस्नु?
यसले अनुहार पुस्ने होइन क्या लाटी, दानवीरले त संसार अटाउने कुरा दिएको छ, तिमी चाहिँ अनुहार पुछ न अनुहार। यहाँ हेर, पुरै संसार आँट्छ यसमा। एउटा सेल्फी चाहिँ खिचिहाल भन् त त्यसले। ले यसरी अब तिम्रा फोटो पोच पोचमा खिच्ने, तिमीलाई मोडल बनाउने। यो जिउ चाहिँ काम दिँदैन, तिम्रो यो टाउको राख्ने, तल चाहिँ करिश्मा मानन्धरको फोटो ठ्याक्क जोडाएर फेसबुकमा हालिदिन्छु, तिमी हिट, पुरै मोडलै हो यो भनेर सबैजना खोज्न आउँछन्। तिमीलाई जो जो खोज्न आउँछ नि पैसा अगाडि नै ग्वारा माग्ने, तिमीलाई चाहिँ लास्टमा देखाउने। अन्तिममा हेरिसकेपछि त मान्दैनन् होला, तर जे पर्ला पैसा कमाउने आइडिया यही हो। यसै एउटा गरिखा भन्दा दानवीरले पठायो, लु फोटो खिच्नुपर्छ, हिँड पोच पोचमा फोटो खिच्नु, हिँड न, तिमीलाई म मोडल यस्तो बनाइदिन्छु अब।
फोटो खिच्नु जाने?
मै त हुँ तिम्रो लागि ज्यान दिने पनि, तिम्रो सामु पर्छु जहिले नम्बर 1 हिरो बनी मै त।
पूजा पूजा
लाल पूर्जा,
पूजा
लाल पूर्जा,
पूजा
लाल पूर्जा।
पूजा।
ल हेर, के भयो तपाईँलाई? उठ्नु न।
खुसीले लडे, खुसीले।
यति धेरै खुसी?
अनि किन हुँदैन त खुसी? यो उमेरमा तिमी जस्तो केटी भेटेपछि हुँदैन त खुसी? पूजा, बरु यहीँ बसेर कुरा गरौँ न।
कुरो लाग्छ कि
कस्तो कुरो लाग्छ हौ?
यो कुरो लाग्छ कि?
ए यो कुरो त म निकालिदिइहाल्छु नि, बसेर कुरा गरौँ न है।
होइन होइन, उता न, जाउँ न।
उतै जानु। पूजा
लाल पूर्जा।
पूजा।
यो कति राम्रो छ पछाडिको सिट, यो बिजुलीको खम्बा, यो तार, ओहो तिम्रो फोटो त हिटै हुन्छ पुरै। म सिकाउँछु तिमीलाई कसो गर्ने भनेर। यहाँ हेर, मैले कति मोडलहरूको देखिरहेको छु। एउटा पोज यो देऊ, लु बस यहाँ, लु ल आऊ आऊ।
खबर त्यो सिन त्यो पोज गर्नु र
पैसो मोडल सबै सम्झ गर, मान्दिनौ नि त तिमीलाई त म त छोडिदिन्छु फेरि।
गर्छु गर्छु।
ल गर गर गर
कस्तो
यस्तो, ल लु लु ल ल मैले देखेँ तिमीले, गर गर गर। होइन के गरेको तिमीले? तिमीलाई मैले गर खुट्टा पसार भनेको हो र? यहाँ हेर, यहाँ मेरो अनुहारमा हेर। अचेल फेसबुकमा यो थुतुनो गरेर खिच्दैनन्, यसो गर्ने गरेर देखाऊ भनेको। लु गर त गर, लु लु लु। फेरि गुड्डु चाल्दिन यिनले, छोडिदेऊ यो। यहाँ हेर, अब अर्को यहाँ हेर, गर लु। यो त सक्छौ नि तिमी गर्नु। लु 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 फेरि के गर्छिन् गर्छिन् यिनले त सबै पैसा कमाउने सपना चकनाचुर बनाउने भयो। यो शिवजीको ताण्डव ना जस्तो यसो यसो गर्दा मोडल हुन्छ। यतिको फोटोले त दुबईमा तिमी सेक्युरिटी गार्ड पनि पाउँदैनौ।
अनि कस्तो चाहिँ गर्नु त? यस्तो गर्दा पनि हुँदैन, उस्तो गर्दा पनि हुँदैन।
लु यहाँ बस, यहाँ तिमी त जान्दिनौ, बस। फेरि त्यो पोलमा अरेस नलागेन, ती पोलमा अरेस लाग्दा यो लड्दैन।
अनि कसरी खिच्नु त?
अलि वर बस, वर। हो हो खिचे। तर यो त फेसबुकको वालमै आँट्दैन होला जस्तो लाग्यो मलाई।
किन
तिमी यत्रो फोटो आउँछ तिम्रो, यो क्यामेरामा पनि हेर नि, यत्रो ठुलो छ, त्यो फेसबुकको वालमा आँट्दैन। तिमी मोडल
तिमी एकछिन यहीँ बस्दै गर खबरे।
के भयो यिनलाई फेरि एके बाजी?
ओखरे डार्लिङलाई म मेरो चस्मा लगाएर ह्यान्डसम बनाइदिन्छु ल। अरे बाफरे, कस्तो राम्रो देखिएको। अनि ओखरे बा, मेरो धनु पूर्जा चाहिँ कहाँ छ नि?
धनी पूजा मसँग छ नखरमौली। तैँले गाउँको कुनै केटा नभेटाएर मेरो ठुलो बालाई आँखा लाउने? तेरो त्यो आँखा साखा निकालेर म गुच्चा खेल्छु, बुझिस् नखरमौली।
त अर्कालाई नखरमौली भन्छस् त बाहुन डाँगेको हात्ती। अलिकति उमेर ढल्केका मान्छेसँग चाहिँ हुने नहुने जस्तो छैन खैर बा।
अझ ठुलो कुरा गर्छिस्? मेरो ठुलो बासँग त हिँड्नै पर्थ्यो कि। हेर, सम्पत्तिमा आँखा लगाएकी होलिस्, सम्पत्ति त्यत्तिकै हात पार्नेवाला छैन।
त्यस्तो केही होइन नानी, आफूले आफैलाई बेइज्जत हुने कुरै नगर्न।
चुप लाग्नुहोस् तपाईँ। यो नखरमौलीलाई पहिलोचोटि देख्दै यसको अनुहारले मलाई सबै कुरा बताइसकेको छ। म आज यसको जगटा उखालेर बिस्कुट नसुकाई छोड्दिनँ।
ए छोरी, ए छोरी, ए छोरी, पूजा, ए पूजा, ए पूजा, ए पूजा।
होइन, यो के को तमासा हो?
हेर्नु न, यसले मलाई एक्कासी आएर कुर्च्यो। त्यत्तिकै भन्छस् मलाई मेरो ठुलो बासँग लठारिँदै हिँड्ने अनि अहिले पानी माथिको ओभानो हुने, तर नथपे भएन।
ए एकछिन एकछिन झगडा नगर। अनि तिमी चाहिँ किन पानी माथिको ओभानो हुने नि? अघि तिमी पनि एउटा केटासँग लुकी लुकी हिँडेको त मैले देखेको छु नि।
यो आएर डिस्टर्ब गरेर मेरो 104 डिग्रीको पावर अलिक सेलायो र मात्र त बाँचिस्, नभए त हात्तीले जस्तो किचेर तेरो आन्द्रा भुँडी निकालेर घाममा सुकाइदिन्थे।
लैजा लैजा तेरो ओखारे बाला औषधि गर, म औषधि गरेपछि मात्रै भेट्न आउँछु निको भएपछि।
खुबै मलाई आन्द्रा भुँडी निकाल्छु भन्ने। तँ जस्तो हात्तीलाई त म पनि सुनमा पुल्ठो लाएर खेदाउँछु, बुझिस्?
ल ल भो भो, छोड्दे, झगडा नगर अब।
लु आजको हिसाब किताब कति भयो बाँडौँ, आफू त बाटोमा चाहिँ
हिसाब किताब होइन, एउटा डोजरमा चढेको पैसा चाहिँ बल्ल बल्ल मेकअप हो, अर्कोमा चढेको बाँकी नै छ। हिसाब किताब गर्ने भने लु पाऊ, हिसाब किताब गर्नु पर्यो।
पाऊ
लु पाउनु परेन, मैले डोजरमा चढेपछि पैसा तिर्नु परेन।
ए डोजरमा चढेको पैसा दिने व्यवसायमा लगानी म।
फेरि कहाँबाट आयो?
तिमी आऊ, यहाँ। के विषयमा दोबाटेलाई खोज्दै आएको? के विषयमा?
मेरो बिहे ढाँडेको विषयमा। कि
के मेरो गर्लफ्रेन्डसँग त बिहे गर्ने, अझ मैले भाडेको? आफू त बाटो मान्छे फेरि आइज त टमाटर किचे जस्तो नुन खोर्सानी हालेर पिसेर कप खान्छु। आफू त बाटो मान्छे।